पागल हो फुच्चे भन्छ है सबले। ल त्यही हो केटा हो, मलाई कसैको क्यारिकेचर गरेर जिस्काउनु पनि छैन, केही छैन होइन। अब तिमीहरूलाई थाहा छैछ त्यो भाइले डिस हान्नु, त्यो भाइसँग न म झगडा गर्नु मिल्छ, सानो भाइ हो, त्यही हो क्या, छोडिदिने हो यस्तो कुराहरू। ठिक छ, उसलाई राम्रो हुन्छ भने राम्रो होस्।
त्यही पनि त्यो यत्रो बच्चा हेर्छ, माया लाग्दो बच्चा छ कि रिसै उठ्दैन कि ठिकै छ उसले गरे ठिक छ, त्यो अब जसले नै हानिरहेको हो।
त्यही मैले त्यही भनेको, अब कस्तो रिसै उठ्दैन क्या, रिस पनि उठ्नु पऱ्यो नि मलाई, रिसै उठेको छैन। बिहान उठेर चाहिँ सिक्स प्याकवाला ज्यान छ केटाहरूले सिडनीको गीतको लिरिक्स हाने हानेछ कि म सिडनी हुँदाखेरिको कि। Thank you यार केटाहरू यार। यबी झारेसँग कोल्याब आउँछ कि नै रे, चान्स छैन। मलाई नेपालमा सायद सबभन्दा मन नपर्ने ऱ्यापरै यबी होला अहिले। कोल्याब चाहिँ थाहा छैन। एकछिन एकछिन, यो को
ब्लक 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 ब्लकै गर्दैन, यसको अर्को पालि पनि नआओस् क्या।
छ्या है, कस्तो बिल लाग्यो।
माथि ऊ ब्लक।
ल जे पाइ त्यो बोल केटा हो, यो आमा सामा गर्लफ्रेन्ड दिदी बहिनी भन्न थाल, ब्लक। कहाँ हुँदा रे,
कहाँ केपी ओलीले नेपाल चला जस्तो हो त नि, फेरि देश निकाला सिधै।
सिधै देश निकाल। कसरी पनि ठुलो कुरा गर्नुहुन्न क्या नेपालमा, लास्टै ठुलो कुरावालाहरू भयो क्या, बुझेन।
मलाई कस्तो मासु खान मन थियो,
नेटवर्क जोसँग नि हुन्छ नि यार।
कस्तो रिस उठ्ने के।
अझै पनि भन्छु, पहिला पनि भन्थेँ, कोही पनि ऱ्यापर ग्याङ्स्टर होइन नेपालमा। नेपालमा ऱ्यापर ग्याङ्स्टर ऱ्यापर छैन।
म एउटा शब्द भन्नु थियो भन्यो भने फेरि बिफ सुरु होला अहिले, भन्दिनँ।
नभन, बुझेन, त्यही हो केटा हो।
एकदम ठिक छ मलाई, धन्यवाद।
क्रेजी क्रेजी प्रोजेक्टहरू आउँदैछ अब ब्याक टु ब्याक सबैको पालो कुर्यो क्या, हामीले दिएको हो कि। अब केटाहरूले निकालिरहेको छ, ल हेरौँ न त के हुन्छ अब हाम्रो पालो। अब कम्पेयर गर न उनीहरूको गीत र हाम्रो गीत कम्पेयर गर, तिमीहरूलाई के गर्नु मन लाग्छ गर।
मेरो गीत चाहिँ कम्पेयर नगर ल, मेरो कम्पेयर गर्ने खालको लायकै छैन, त्योभन्दा नि बबाल छ मेरो त।
एकदम बिगेस्ट ग्याङ्स्टर चाहिँ प्रचण्ड नै हो। मार रहेछ मेरो फर्स्ट लभ, जिग्री मेरो सर्प, पढ्न पठाएको छोरा सिडनीमा गाँजा डिल गर्छ, जति पैसा कमाए त्यति नै दुश्मन पनि बढ्छ, आमाको मनमा छोरालाई कसले मार्ला भन्ने डर छ, हिँड्ने मान्छे लड्छ, जन्मेपछि मर्छ। You know what it is.
होइन कि यो हेटर्सहरूले फिल नै गर्दैन नि रिक्स भने क्या, किन हेट गर्छ के, कस्तो खतरा छ। हिँड्ने मान्छे लड्छ अरे, तिमीहरूलाई आशीर्वादै दिन्छ के बाबु, हिँड्दाखेरि ठेस नलागोस्।
आज त्यो ठुलो मेरो केटा हो है, कमेन्टमा सबले लिरिक्स मात्र कमेन्ट हान त ल, सबको दिमागमा झट्ट आएको एक एक लाइन सबले कमेन्ट हान त, हेरौँ एक त। पढ्नु पठाएको छोरा सिडनीमा गाँजा डिल गर्छ, you know what I mean. छोरासित के भएको दाइ रे, के थाहा मलाई, तिमीहरूलाई थाहा हुन्छ हामीलाई भन्दा बढी होइन त, मेन हामीलाई भन्दा बढी क्राउडलाई थाहा हुन्छ, तिमीहरूलाई थाहा बनाऊ न, आफ्नै कहानी बनाइदेऊ न,
के भएको छ भन त?
झोला पाचन के हुनुपर्ने हो र, सबको त्यही त हो।
बुझ्नु त्यो ठिकै छ।
ठिकै छ।